अब अगाडि पानीले गर्दा प्लेइङ पाइरहेको थिएन, अब 5 ओभरको गेम भइरहेको थियो। अब 5 ओभरको गेममा अलि त्यही भएर प्लेइङ पाइरहेको थिएन। पछि चाहिँ चान्स पाएपछि देखाउँछु भन्ने भएको थियो। ठ्याक्क हामी सुपर थ्रीमा पुग्यौँ अनि अब चाहिँ पाउँछु, 20 ओभरको नै हुन्छ पाउँछु अनि चाहिँ देखाउँछु भन्ने भएको थियो। त्यही भयो, आफूले सोचेकै भयो।
देखाउनु पनि भएन होइन, त्यो एउटा डेडलक तोड्नु भयो तपाईँले।
अब मलाई हजुर चाहिएको थियो त्यो, अब मैले आफूलाई प्रुभ पनि गर्नु थियो त्यतिखेर, अब त्यो चाहिँ भयो।
हजुर,
अनि दिदीले अब अस्ति लास्ट टाइम दिदी रुबिना दिदीले मैले 17 वर्ष कुरिसकेँ, अब चाहिँ कुर्न सक्दैन भन्नुभएको थियो कि, त्यो कुरा चाहिँ राति सुत्दाखेरि पनि आउने भयो। अनि ठ्याक्क अनि सुपर थ्री भएको दिन चाहिँ फेरि त्यो कुरा याद आयो कि, अनि मैले आफूलाई पनि प्रुभ गर्नु थियो अनि दिदीको त्यो सपना पनि पुरा गर्नु थियो कि हामीलाई मेन त्यो भयो, त्यति हो।
सपना पुरा भयो। आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नु, तपाईँको पर्फर्मेन्स एकदम क्रुसियल रह्यो, तपाईँले त्यो डेडलक तोड्नु भयो, त्यसपछि विकेट पनि त्यसरी लिनुभयो होइन। स्पेसली मलाई अलिकति याद भएको चाहिँ त्यो म्याचको प्लेयर अफ the चाहिँ म्याच क्याप्टेन इन्दु हुनुभएको थियो, त्यो चाहिँ प्लेयर अफ the match चाहिँ तपाईँ क्याप्टेनले तपाईँलाई चाहिँ डेडिकेट गर्नुभएको जस्तो लाग्छ होइन?
हजुर
कस्तो थियो त्यो मोमेन्ट?
राम्रो थियो, खुसी लाग्यो। अब दिदीको पनि हक छ उसमा, किनभने दिदीले नै गर्दा जितेको हो नि त। लास्टमा चाहिँ अब सबै विकेट गइसकेको थियो, दिदीले लास्टसम्म आफूलाई त्यो दिदीलाई गाह्रो हुँदा हुँदै पनि दिदीले गर्नुभएको थियो नि त। अब रुबिना दिदीको त्यो छक्कापछि त हामीलाई आश भइसकेको थियो कि दिदीले खेल्दाखेरि, अनि उहाँहरूको दुइटाको त्यो ब्याटिङ इनिङ हुँदाखेरि चाहिँ हामीलाई अलिक कन्फिडेन्ट आइसकेको थियो, अब चाहिँ जित्छौँ हामी भन्ने।
यङ जेनेरेसनहरूको पर्फर्मेन्स, यङ जेनेरेसन पनि छ, अब अलिकति रुबिना जस्तो खेलाडीहरू पनि हुनुहुन्छ होइन। सो ओभरअल टिम चाहिँ कस्तो थियो यो पटक?
मिक्स थियो, राम्रो थियो, सबै कम्बिनेसनहरू मिलिरहेको थियो, सबैहरू त्यस्तो उ थिएन, सबै राम्रो थियो।
मनिषा, अब तपाईँको लागि व्यक्तिगत टार्गेट चाहिँ के हुनेछ? अब ग्लोबल क्वालिफाई पनि आउँदैछ होइन, तपाईँले आफूले आफूलाई प्रुभ पनि गर्नुभएको छ, सो आफ्नो लागि चाहिँ के टार्गेट सेट गर्नुभएको छ?
अब यतिले चाहिँ पुग्दैन, अझै योभन्दा राम्रो गर्न छ, अब टिममा रेगुलर बस्नु छ, त्यही हो। Thank you.
Thank you.
होइन। त्यो हिसाबले हेर्दा चाहिँ मलाई सम्भावना एकदमै उच्च लाग्छ, किन चारमा र अरू टिमहरू पनि त्यस्तो, अब नेपाल पनि अहिले धेरै राम्रो भइसकेको छ मेरो विचारमा, मेरो पर्सनल विचारमा धेरै राम्रो भइसकेको छ। अनि हामी अहिले मेन चाहिँ एक्सपोजर धेरै राम्रो, अब जस्तो यो वर्षभित्र हामीले एसिया कप खेल्यौँ होइन, अनि र राम्रो राम्रो टिमहरूसँग सिरिजहरू गर्न हामीले खेल्न पायौँ। त्यो हिसाबले चाहिँ हामी एक्सपोजर पनि पाइरहेको छौँ र हामी बिट गर्न सक्छौँ यो टिमहरूलाई, र हामी र ग्लोबलमा चाहिँ हामी अवश्य पुग्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
तयारी ठ्याक्कै कसरी जानुपर्छ जस्तो लाग्छ? किनभने अब यो अलिकति ठुलो स्टेजै भयो, किनभने हामी थाइल्यान्डसँगको यो लास्ट म्याचले पनि अलिकति हामी सजग हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यो हिसाबले तयारी चाहिँ वान बाई वान कस्तो हुनुपर्छ जस्तो लाग्छ?
तयारी चाहिँ अब मलाई जहाँसम्म लाग्छ, अब हामी ग्लोबल भने त ठुलै स्टेज एकदम वर्ल्ड कपको एक खुड्की पछाडि हो होइन। अब त्यो खुड्किलोमा चाहिँ हामी अब सायद हामीलाई क्यानले अहिले जस्तै अब फेरि अवधि लामो अवधिहरू क्याम्प पनि दिन्छ होला र हामीले उनीहरूलाई अहिले पनि हामी प्लानिङहरू दिन्छौँ र प्लानिङहरू अनुसार पनि गर्छौँ। र यो बिचमै हाम्रो लगभग 1-1.5 महिनापछि इमर्जिङ एसिया कप पनि हुँदैछ, त्यसले पनि हामीलाई तयारीको लागि राम्रो एउटा प्लेटफर्म दिन्छ जस्तो लाग्छ। र त्यो हिसाबले चाहिँ अब हामीलाई अहिले पनि अब क्रिकेट सङ्घको अध्यक्ष ज्यू अनि अब सचिवज्यूहरूले चाहिँ बारम्बार हामीसँग कोअर्डिनेट गरिरहनु भएको छ र अब उहाँले पनि एउटा प्लानिङ दिनु, एउटा केही छ प्लानहरू दिनु भन्नुभएको छ। यो अनुसारले नै अब हामी 1-2 दिनभित्र उहाँलाई प्लान पनि दिनेछौँ।
अन्त्यमा यो पटक चाहिँ इन्दुको, विशेष गरी मनिषाको यो पर्फर्मेन्सलाई चाहिँ तपाईँले एज अ कोच कसरी हेर्नुभएको छ?
म एकदमै एकदमै किनभने उहाँहरूको इन्दुको पर्फर्मेन्स लामो समयदेखि भइरहेको थिएन। अहिले इन्दुले एउटा क्याप्टेनसिप, एउटा लिडरसिपको भूमिकामा जुन तरिकाले युएईसँग गेमै जिताएर ल्याउनु भयो होइन, त्यसपछिको अर्को म्याचमा पनि राम्रै उहाँले ब्याटिङहरू राम्रै गर्नुभएको थियो। अब त्यसपछि मनिषाले यहाँ पनि पहिला हामी ट्राई सिरिज खेल्दा पनि उहाँको राम्रो पर्फर्मेन्स भएको थियो होइन। मनिषा अहिले मैले जहाँसम्म लाग्छ लेफ्ट आर्म स्पिनरमा अहिले नेपालमा महिलाहरूको उसमा चाहिँ सबैभन्दा राम्रो लेफ्ट आर्म स्पिनर हुनुहुन्छ होइन। अब इन्दु मनिषाहरू यस्तो, मनिषा त यङ्स्टर पनि भयो, अब नयाँ भर्खरै आएको प्लेयर पनि, अब अन्डर 19बाट आएको प्लेयरहरू हो होइन। अब एकदमै म चाहिँ खुसी लाग्छ किनभने टिममा यस्तोको कुराहरूले इम्प्याक्ट पनि गर्छ। र इन्दुको चाहिँ मलाई एकदम पोजिटिभ के लाग्यो भने उहाँको एउटा लिडरसिप इनिङ चाहिँ जुन क्याप्टेन्सी इनिङ चाहिँ आयो उहाँको होइन, र अब उहाँ कन्फिडेन्ट पनि हुनुहुन्छ, उहाँले स्कोर गर्नुभएको छ, त्यसमा म एकदमै खुसी छु।
कोच, एउटा क्वेसन, जस्तो धेरै उहरू प्रशिक्षकहरू आए होइन वुमेन्स टिममा पनि, तर यो लामो समय जुन 18 वर्षपछि एउटा ग्लोबल क्वालिफायर हुन पाउनुभयो, तपाईँले आफूलाई कसरी कस्तो ठान्नुहुन्छ, के सोच्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, म अब आफूले आफूलाई त के अब म त खुसी पनि छु होइन एकदमै, किनभने अब यो एक वर्षको दौरानमा मैले अब अहिले कोचिङको डिपार्टमेन्ट लिकन हामीले एसिया कप पनि धेरै लामो समयपछि खेल्यौँ होइन, र अहिले ग्लोबलमा हामी पुग्यौँ। यो त म त एकदमै खुसीको कुरा, किनभने अब हामीले वास्तवमा अब टिमको लागि हामीले यो हुनुलाई पनि हामीले धेरै कुरा त गरेनौँ, तर हाम्रो अलिकति कल्चर म आइकन चाहिँ अलिकति कल्चर जुन पहिलाको कल्चर थियो त्यो कल्चरलाई अलिकति मैले सुधार्न मात्रै कोसिस गरेको थिएँ होइन। अब अहिले मलाई खुसी लाग्छ केटीहरू कस्तो छ नि, अब पहिला पहिला न्युट्रिसन चिजहरू खाँदैन थिए, त्यस्तो अब जे पाइन्छ त्यही गर्थ्यो। अहिले अब प्रोटिन पाउडरहरू आफै किन्न थालेछन् केटीहरूले होइन। आफ्नो क्रिकेटको सामानहरू प्रायः किन्दैन थियो उनीहरू, त्यो सामानहरू किन्न थालेका छन्। त्यो मलाई एकदम ब्याटदेखि जुत्तादेखि लिएर पहिला पहिला 1000-1500को जुत्ताहरू देख्थेँ मैले होइन, अब लगाएको हुन्थ्यो। तर हामीले त्यसपछि जुत्तामा इक्विपमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले इक्विपमेन्टमा पनि उनीहरूलाई ध्यान दिन लगायौँ। हामी ब्याटहरू अहिले उनीहरूले हेभी ब्याटहरू युज गर्थ्यो, केटाकै ब्याटहरू युज गरिरहेको हुन्थ्यो। हामीले अहिले ब्याटको वेट लिएर कति ब्याट कति केजी छ, तिमीहरूले कति केजी युज गर्ने हो, त्यो कुरा हामी सबै तिनीहरूलाई गरेको छौँ। यही साना साना कुराहरूले परिवर्तन हामीले गरेको छौँ अहिले टिममा होइन। त्यो कारणले पनि रिजल्टहरू अलिकति डिफ्रेन्ट आएको हुनसक्छ त्यो कुरा।
यत्रो टुर्नामेन्ट जित्नुभयो, तर धेरै अहिले सरकारको खेलकुद परिषदबाट, नेपाल सरकारबाट, खेलकुद मन्त्रालयबाट आउनुपर्ने जस्तो लाग्छ, तर यहाँहरूको उसमा एउटा क्यान बाहेक अरू कुनै पनि एउटा स्वागतको लागि आएन। कि यस्तोमा के फिल हुन्छ?
होइन, अब फिल त के हुनुपर्ने, अब यस्तोमा अब अहिले हाम्रो आधिकारिक संस्था हुन त खेलकुद मन्त्रालयहरू अब अथवा राष्ट्रिय खेलकुद परिषदले अब उहाँहरूको पनि कार्य विशेषले गर्दा अब केही कुराहरूले गर्दाखेरि आउन सक्नु भएन होला। उहाँहरूले अब जस्तो हामीलाई प्रधानमन्त्रीले नै बधाई दिनुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यूहरूले बधाई दिनुभएको थियो। यसमा हामी खेलाडीहरू त एकदमै खुसी छौँ र उहाँहरू अब सायद अब सदस्यज्यूहरू केही कार्यव्यस्तताले गर्दा नै आउन नसक्नु भएको होला। अब त्यस्तो त त्यसमा त कुनै पनि छैन। हस्, thank you.
Thank you.